नेताहरूको तस्बिर राखेर यज्ञ गरे पुष्कर खतिवडाले मृत्युको कामना गर्दै आज हामी यस भिडियो लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, सधैँ जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। आज हामीले अलिक पृथक विषयवस्तु लिएर आएका छौँ। धर्मगुरु भनिएका पुष्कर खतिवडाले यस्तो गरेका छन्, तपाईहरुलाई हामी जानकारी दिँदैछौँ। भिआइपीहरूको मृत्युको कामना गरेर तस्बिरहरू राखिएर यज्ञ गरिएको समाचार हामीले प्राप्त गरेका छौँ। यस विषयको अपडेट लिएर उपस्थित भएका छौँ। सत्य तथ्य भिडियो पुरा हेरेर जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। भिआइपीहरूको मृत्युको कामना गर्दै यज्ञ सञ्चालन गरेपछि धर्मगुरु भनिएका पुष्कर खतिवडा पक्राउ परेका छन्। आफूलाई धर्मगुरु दाबी गर्ने पुष्कर खतिवडाले भिआइपीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गरेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। झापाको बुद्ध शान्ति घर भएर मण्डिखाटार बस्ने खतिवडालाई प्रहरीले सोमबार उनी बस्ने घरमा यज्ञ गरिरहेको अवस्थामा पक्राउ गरेको हो। उनलाई प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। भिआइपीहरूको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गरेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी नवराज अधिकारीले जानकारी गराएका छन्। उनले भने, मण्डिखाटार स्थित आफू बस्ने घरमा यज्ञ गरिरहेको अवस्थामा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ भनेका छन्। 28 वर्षीय खतिवडाले साउन 11मा सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ आएर नेताहरूको मृत्युको कामना गरेर महायज्ञ हुन लागेको भन्दै सहभागिताका लागि आह्वान समेत गरेका थिए। उनले आफ्नै घरमा यज्ञ गरेको पाइएको छ। भिआइपीको मृत्युको कामना गर्दै यज्ञ सञ्चालन गरेपछि धर्मगुरु भनिएका पुष्कर खतिवडा पक्राउ परेको समाचार हामीले तपाईहरुलाई रातोपाटी.कमबाट साभार गरेका हौँ। यस्तै र फरक फरक अपडेट लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा चाहन्छु। नमस्कार।